Hello and welcome to another video. नेप्सेको chart हेर्ने हो भने आजको दिनमा पनि नेप्सेमा चाहिँ एउटा नेगेटिभ क्यान्डल फर्म भएको छ। लगभग आज पनि 1% जतिले चाहिँ मार्केट डाउन आएको छ र भोल्युम हेर्ने हो भने चाहिँ भोल्युम चाहिँ आजको दिनमा चाहिँ लगभग 15.9 बिलियनको चाहिँ भोल्युम आएको हामीले देख्न सक्छौँ। अब यो भिडियोमा चाहिँ म तपाईहरुलाई फर्स्टमा चाहिँ नेप्सेको डेली चार्ट एनालाइसिस गरेर देखाउँछु र त्यसपछि चाहिँ जुन हामीहरूले यसको सर्ट टाइम फ्रेमको चार्ट हुन्छ 15 मिनटको चार्ट एनालाइसिस गरेर आउने दिनमा चाहिँ कुन लेभलबाट नेप्से फर्किन सक्छ र फर्कियो भने पनि कुन लेभलसम्म चाहिँ नेप्से पुग्न सक्छ भन्ने बारेमा कुरा गर्छु। अब फर्स्टमा चाहिँ हामीले यसको डेली चार्ट हेर्ने हो भने चाहिँ लगभग नेप्से 1800 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसले minor degree first, minor degree second complete गर्यो। लगभग 3050 को लेभलतिर यसले माइनर डिग्री थर्ड कम्प्लिट गरेर त्यसपछि यहाँनिर एलियट वेभको जुन ट्रायङ्गल हुन्छ फोर्थ वेभमा चाहिँ ABCDE गरेर ट्रायङ्गल चाहिँ फर्मेसन भएको हामीले देख्न सक्छौँ। र यो ट्रायङ्गल फर्मेसन कम्प्लिट भइसकेपछि यसले यहाँनिर फोर्थ वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो माइनर डिग्री फिफ्थ वेभको लागि जाँदैछ। र फिफ्थ वेभको लागि जाँदाखेरि पनि यो first, second, third, fourth, fifth गरेर यसरी फाइभ वेभमा चाहिँ जाने गर्छ। र यो फिफ्थ वेभ कम्प्लिट भएपछि चाहिँ यसको एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आउँछ र हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन कम्प्लिट भएपछि मात्र एउटा ठुलो खालको जुन मुभ हुन्छ हायर डिग्री थर्ड वेभको त्यो वाला मुभ चाहिँ स्टार्ट हुन्छ। र अहिलेको लागि हेर्ने हो भने चाहिँ नेप्से चाहिँ अझै पनि यो स्मलर डिग्रीको फिफ्थ वेभको लागि जाँदैछ र अहिले पनि यो वेभ चाहिँ पेन्डिङ नै भएको हामीले देख्न सक्छौँ। र यो चाहिँ यसको डेली चार्ट थियो। अब यसको चाहिँ हामीले सर्ट टाइम फ्रेमको चार्ट हेर्ने हो भने चाहिँ नेप्सेले यो लेभलमा एकदमै लामो समयसँग साइडवेज खेलेको थियो, यहाँ ट्रायङ्गल फर्मेसन गरेको थियो र लगभग यसले यो 2585 को लेभलमा चाहिँ एउटा बटम लगाएर त्यसपछि चाहिँ यो लेभलबाट बढ्न सुरु गरेको हामीले देख्न सक्छौँ। र यो लेभलबाट बढ्दाखेरिको अब हामीले माइक्रो डिग्रीहरूमा चाहिँ वेभ काउन्ट गर्ने हो भने चाहिँ यहाँबाट बढ्दाखेरि यसले एउटा स्मलर डिग्री फर्स्ट र स्मलर डिग्री सेकेन्ड कम्प्लिट गर्यो। त्यसपछि first, second, third, fourth, fifth गरेर लगभग यो 3010 को लेभलमा यसले स्मलर डिग्री थर्ड कम्प्लिट गर्यो। र अहिले जुन यसमा करेक्सन आइरहेको छ, अहिले यसमा आइरहेको करेक्सन भनेको चाहिँ यो स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन हो। अब फोर्थ वेभमा करेक्सन आउँदाखेरि कुनै कुनै बेला जिगज्याग करेक्सन ABC गरेर आउँछ भने कुनै बेला WXY पनि फर्म हुने गर्छ, कुनै बेला ABCDE गरेर ट्रायङ्गल पनि फर्म हुने गर्छ र कुनै कुनै बेला चाहिँ फ्ल्याट टाइपको स्ट्रक्चरमा पनि करेक्सन आउने गर्छ। अब यो जुन अहिले स्ट्रक्चरमा जुन करेक्सन आइरहेको छ यो वाला करेक्सन चाहिँ मैले एउटा फ्ल्याट टाइपको करेक्टिभ स्ट्रक्चरको रूपमा लिएको छु। किन भन्दाखेरि यो लेभलमा यसले थर्ड वेभ कम्प्लिट गरेपछि जुन यो स्ट्रक्चरमा डाउन आएको छ यो चाहिँ एउटा एक्सपान्डिङ फ्ल्याट टाइपको करेक्टिभ स्ट्रक्चरमा डाउन आएको हामीले देख्न सक्छौँ। अब एक्सपान्डिङ फ्ल्याट टाइपको स्ट्रक्चर भनेको चाहिँ यसरी 3, 3 र 5 को यसरी वेभको फर्मेसनमा चाहिँ करेक्सन आउने गर्छ। र यो वाला स्ट्रक्चरमा चाहिँ यो ABC गरेर यसरी डाउन आउने गर्छ। यहाँनिर हामीहरूले इमेजमा हेर्ने हो भने चाहिँ यो एक्सपान्डिङ फ्ल्याट टाइपको करेक्सन भनेको चाहिँ WXY गरेर ए वेभको लागि डाउन आउँछ, WXY गरेर बी वेभको लागि जान्छ र त्यसपछि first, second, third, fourth, fifth गरेर सी वेभको लागि डाउन आउँछ। र यो वाला स्ट्रक्चरमा चाहिँ जुन यो बी वेभ हुन्छ, बी वेभ चाहिँ ओभरसुट भएर ए वेभको स्टार्टिङ लेभलभन्दा पनि माथि जाने गर्छ र जुन यो सी वेभ हुन्छ, सी वेभ चाहिँ ए वेभभन्दा पनि तल गएर चाहिँ इन्ड हुने गर्छ। र यो हामीले स्ट्रक्चर हेर्ने हो भने यहाँनिर थर्ड वेभ कम्प्लिट भएपछि WXY गरेर यो ए वेभको लागि डाउन आयो, त्यसपछि फेरि यो WXY गरेर बी वेभको लागि गयो र अहिले चाहिँ यसमा first, second, third, fourth, fifth गरेर यहाँ करेक्सन आइरहेको छ। र जुन यो करेक्सन आइरहेको छ यो चाहिँ यहाँनिर बटम लगाइसकेको कन्फर्मेसन चाहिँ अझै पनि मिलिसकेको छैन, तर पनि एउटा जुन मेजर सपोर्टको जोन छ त्यो जोनमा चाहिँ यहाँनिर करेक्टिभ स्ट्रक्चर चाहिँ कम्प्लिट हुन लागेको जस्तो हामीले देख्न सक्छौँ। यसको जुन एउटा राम्रो खालको सपोर्टको जोन भनेको चाहिँ यो 2930 देखि लगभग यो 2880 को लेभल हो र यो वाला जोन जुन छ यो लेभलबाट चाहिँ फेरि फर्केर चाहिँ माथि जाने चाहिँ एकदम म्याक्सिमम चान्स छ। र अहिलेको लागि हेर्ने हो भने यहाँनिर यो सी वेभको लागि डाउन आउँदाखेरि पनि first, second, third, fourth, fifth गरेर फाइनल यो फिफ्थ वेभको लागि डाउन आएको जस्तो हामीले देख्न सक्छौँ र छिट्टै नै यही लेभलबाट चाहिँ एउटा करेक्सन कम्प्लिट भएर फेरि यो चाहिँ यसरी बढेर फिफ्थ वेभको लागि जान सक्छ। र अहिले पनि मैले चाहिँ यो प्राइमरी सिनेरियोमा चाहिँ नेप्सेले चाहिँ यो लेभलमा फोर्थ वेभ कम्प्लिट गरेर त्यसपछि फेरि यो लेभलबाट यसरी बढेर चाहिँ यो फिफ्थ वेभको लागि जाने देखेको छु। र यसको यो फाइनल फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग यो 3100देखि 3200को लेभलतिर हुन पुग्छ। र यदि यो फिफ्थ वेभ चाहिँ एक्सटेन्ड गर्छ भने चाहिँ यो 3400सम्म पनि जान सक्छ। र अहिले हामीहरूले मिनिमम टार्गेट लिएर 3100देखि 3200को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्छौँ। र अहिले पनि यो एउटा राम्रो खालको सपोर्टको जोनमै छ र यही लेभलबाट चाहिँ फर्किने चाहिँ यसको प्रोबेबिलिटी आइछ। र यहाँनिर हामीले हेर्ने हो भने जेनरली जुन सी वेभ हुन्छ, सी वेभ चाहिँ इन्ड हुने भनेको चाहिँ 123.6%देखि 161.8%को लेभलमा आएर चाहिँ फर्किने गर्छ। यसलाई हामीले मेजर गरेर हेर्ने हो भने चाहिँ अहिले चाहिँ जुन यो सी वेभ छ, सी वेभ चाहिँ लगभग यो 1.236को जुन लेभल छ यही लेभलमा चाहिँ आएको हामीले देख्न सक्छौँ। लगभग यो भनेको 2910को लेभल, एउटा लेभल भनेको यो 2910को लेभल छ। आउने समयमा यसले यो 2910को लेभललाई सपोर्ट लिएर यही लेभलबाट पनि फर्किन सक्छ। र यदि यसले यो 2910को लेभललाई सपोर्ट लिँदैन र यसलाई ब्रेक गरेर तल जान्छ भने चाहिँ त्यसपछि लगभग यो 2878को लेभलतिर छ। यहाँनिर 1.618को लेभल पनि ओभरल्याप भइरहेको छ, हामीले देख्न सक्छौँ। यदि यसले यो सपोर्ट ब्रेक गर्छ भने चाहिँ लगभग यो 2878को लेभलमा आएर फेरि यो लेभलबाट फर्केर चाहिँ माथि जान सक्छ। र त्यसैले अहिले नै यहाँनिर त्यस्तो आत्तिहाल्नुपर्ने खालको चाहिँ यहाँनिर सिचुएसन छैन। अहिले पनि एउटा यसले राम्रो खालको सपोर्टको लेभललाई होल्ड गरिरहेको छ र एउटा आउने दिनमा चाहिँ यसले राम्रो खालको रिभर्सल क्यान्डल चाहिँ फर्म गरेर त्यसपछि फेरि माथिको यसले वेभको लागि मुभ स्टार्ट गर्छ भने चाहिँ त्यसपछि हामीहरूले 3100देखि 3200को टार्गेटलाई चाहिँ एउटा मेजर लेभल राख्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो मैले एउटा एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।